म मेरा पाँचौँ कृति मुक्तक संग्रह फुलका लासहरुबाट दुईवटा मुक्तक वाचन गरेर सुनाउन गइरहेको छु। यहाँहरूले सुनेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला है त। जुन मुक्तक संग्रह 2074 साल जेठ 13 गते शनिबार काठमाडौँ बागबजार पद्मकन्या क्याम्पसको हलमा विमोचन भएको थियो, जसमा धेरै साहित्यिक मित्रहरू उपस्थित हुनुहुन्थ्यो र तपाईँहरू धेरैले माया गर्नुभएको, मन पराइदिनु भएको कृति पनि हो मेरो फुलका लासहरु, जसमा 222वटा मुक्तकहरू समेटिएको छन्। तपाईँहरूले कतिले त पढिसक्नु पनि भएको छ होला, तर पनि मैले वाचन गर्न गइरहेको छु। 37 र 39 नम्बरको मुक्तकलाई वाचन गर्छु है त। तिम्रा सबै आफन्तलाई म मरेको खबर बताउनु, तिम्रा सबै आफन्तलाई म मरेको खबर बताउनु, सक्छौ भने अन्तिम उपहार स्वरूप कात्रो पठाउनु। शमशान घाटमा दन्दनी मेरो लासको चिता जल्दा, शमशान घाटमा दन्दनी मेरो लासको चिता जल्दा, खुसी हुँदै मलाई छेक्ने तिम्रो दिलको पर्दा हटाउनु। तिम्रा सबै आफन्तलाई म मरेको खबर बताउनु, सक्छौ भने अन्तिम उपहार स्वरूप कात्रो पठाउनु। अर्को, हरियालीमा होइन मरुभूमिको त्यो फाँटहरूमा खोज, हरियालीमा होइन मरुभूमिको त्यो फाँटहरूमा खोज, उजाड सिउँदो मेहेन्दी पखालिएको हातहरूमा खोज। लास नभेटे नि खरानी भेट्नेछौ पक्कै रेखा सागरको, लास नभेटे नि खरानी भेट्नेछौ पक्कै रेखा सागरको, चिहानहरूमा अनि त्यो शमशान घाटहरूमा खोज। हरियालीमा होइन मरुभूमिको त्यो फाँटहरूमा खोज, उजाड सिउँदो मेहेन्दी पखालिएको हातहरूमा खोज।